सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, हरेक स्त्रीको चारवटा पति हुन्छन्, थाहा नपाएर मात्रै हो। आजको शीर्षक सुन्दै पनि अचम्म लाग्यो होला, थम्बेल हेरेर पनि तपाईलाई अचम्म लाग्यो होला। यो धर्मशास्त्रसँग सम्बन्धित, हाम्रो हिन्दू धर्मशास्त्रसँग सम्बन्धित भिडियो हो। हरेक स्त्रीको चारवटा पति हुन्छन्, तपाईले थाहा नभएर मात्रै हो। सुन्दा अचम्म लाग्न सक्छ, कसरी सबै स्त्रीका चारवटा पति हुन्छन्, कसरी चार चारवटासँग जान सक्छ एउटी स्त्री, स्त्रीको अपमान गर्ने? तपाईको दिमागमा अनेक किसिमका आवेगहरू पैदा हुन सक्छन् यो शीर्षकबाटै। तर धैर्य गरेर यो भिडियो पुरा हेरिदिनु होला। तपाईलाई मैले शीर्षक एउटा राखेर जानकारी अर्को दिन खोजेको होइन, यहाँ कुनै गलत अफवाह फैलाउन खोजेको पनि होइन। तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, हरेक स्त्रीका चारवटा पति, चारवटा लोग्ने हुन्छन्। तपाईले जुन पुरुषसँग विवाह गर्नुहुन्छ नि, त्यो पुरुष अहिले जहिले पनि चौथो नै हुन्छ, यानि कि 4 नम्बरको हुन्छ तपाईले विवाह गरेको पुरुष। म वास्तविक इतिवृत्तान्त बताउँछु आज यो भिडियोमा। मसँग तपाई सप्रमाण तपाईलाई पुष्टि गर्ने आधारहरू छन्। आज स्त्रीको चारवटा कसरी पति हुन्छन् तपाईलाई म जानकारी दिनेवाला छु। सबभन्दा पहिला मेरो यो भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। र तपाईलाई यो सन्दर्भ सामग्री चित्त बुझिरहेको छ, कौतूहलता लागिरहेको छ भने यो भिडियोलाई एकपटक लाइक गरिदिइहाल्नुहोस् र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि बिर्सनु हुने छैन, मैले अपेक्षा राखेको छु। र यो भिडियो हेरिसकेपछि सबै भाषामा कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरेर मात्रै कमेन्ट गरिदिनुहोस्, अगाडि थोरै हेरेर कमेन्ट नगरिदिनु होला, किनभने अर्ध ज्ञान विषमान हुन्छ। पुरा भिडियो हेर्नुभयो भने हाम्रो धर्मशास्त्रसँग सम्बन्धित यो भिडियो सामग्री पक्कै पनि तपाईका लागि लाभप्रद हुनेछ। विवाह गर्ने बेलामा बेहुली अथवा विवाह गर्ने बेलामा बेहुला बेहुली मण्डपमा बसिसकेपछि जब पण्डितले मन्त्र पढिरहेका हुन्छन् नि, तपाईले त्यो मन्त्रको अर्थ के हो बुझ्नुहुन्छ? अलिअलि बुझ्नुहुन्छ होला कतिले, सबै त बुझ्नुहुन्न। बुझ्दै बुझ्नुहुन्न तपाईले त्यो कुरा। मात्र पण्डितले जे जे भने हमा ह मिलाएर पण्डितले जे जे गर भन्यो त्यही त्यही तपाईँ गर्नुहुन्छ। त्यहाँ चढा, यो चढा, त्यो चढा भन्दा मात्रै तपाईले चढाउने हो, त्योभन्दा अरूतिर तपाईको ध्यान हुँदैन। यदि तपाईले मन्त्रलाई सही तरिकाले जान्नुहुन्छ, मन्त्रले भन्न खोजेको कुरा जान्नुहुन्छ या सही तरिकाले बुझ्नुहुन्छ भने मात्र तपाईले थाहा पाउनुहुन्छ कि मण्डपमा विवाह गर्न बसेको दुलाहाको नम्बर 4 हुन्छ, भनेको त्यो दुलाहा चौथो नम्बरको। तपाई दुलाहाहरू पनि मक्ख नपरे हुन्छ कि मेरो लभ पनि फर्स्ट हो, विवाह पनि फर्स्ट हो भनेर। तपाईको पत्नी चौथो नम्बरको पति हो, तपाईको पत्नीको तपाई 4 नम्बरको पति हो। त्योभन्दा पहिले तपाईकी स्त्रीले 3 जनासँग अधिकार पाइसकेकी हुन्छन्। जसकारण वैदिक परम्परामा यस्तो नियम छ कि स्त्रीले 4 जनालाई पति यानि कि श्रीमान बनाउन सक्छन्। हाम्रो शास्त्रमा यो प्रष्ट रूपमा व्याख्या गरेको छ मेरो समादरणीय मित्र। तपाई निश्चिन्त हुनुहोस्, तपाई 4 नम्बरको पति हो। मैले कन्यासँग विवाह गरेको छु, उनको पहिलो पति हो म। गर्वका साथ तपाईले भन्नुभएको छ भने तपाई भ्रममा हुनुहुन्छ। आज म तपाईको भ्रम चिर्नेवाला छु यहाँनिर। यो नियम नै बनाएर राखेको कारणले, यो चाहिँ हाम्रो वैदिक परम्परा अनुसार, यो वैदिक शास्त्र अनुसार यो नियम नै बनाएर राखेको कारणले विवाहको दिन भनेको विवाहको समयमा पतिव्रता राख्नको लागि, पतिव्रता बनाउनका लागि पण्डितले स्त्रीको सांकेतिक विवाह मन्त्रद्वारा 3 जनासँग विवाह गराइसकेका हुन्छन्, जुन कुरा तपाईलाई थाहा नै हुँदैन, किनकि तपाईलाई मन्त्रमा के भनिएको छ त्यो अर्थ पुरा थाहा हुँदैन। कति त पण्डितहरूलाई पनि थाहा हुँदैन कुन कुन हुन् त ती 3 जना व्यक्ति जुन पण्डितले तपाईलाई सधैँ पतिव्रता राख्नका लागि गरिएका सांकेतिक विवाह हुन् त। ती सांकेतिक विवाह 3 देवतासँग गरिएका हुन्छन् मेरो समादरणीय मित्र। 3 देवतासँग विवाह को कोसँग गरिएको हुन्छ त, गराइएको हुन्छ? तपाईसँग विवाह गर्नुभन्दा अगाडि 3वटा देवतासँग को कोसँग विवाह गराइएको हुन्छ त म बताउँछु। पहिलो विवाह कोसँग गराइन्छ? कन्याको। कन्याको पहिलो अधिकार चन्द्रमामा हुन्छ। मन्त्रद्वारा पहिलो विवाह चन्द्रमासँग गरिएको हुन्छ, चन्द्रमासँग गराइएको हुन्छ, पण्डितले मन्त्रद्वारा गराइएको हुन्छ, सांकेतिक विवाह गराइएको हुन्छ। भनेपछि पहिलो कन्यामाथि पहिलो अधिकार कसको हुन्छ? चन्द्रमाको हुन्छ। अब दोस्रो विवाह पण्डितद्वारा खुसुक्क सांकेतिक विवाह गरिदिने दोस्रो विवाह विश्ववसु नामको गन्धर्वसँग गराइएको हुन्छ। बुझ्नुभयो नि तपाईँले? दोस्रो अधिकार कसको हुन्छ? विश्ववसुको हुन्छ। अब नम्बर 3, तेस्रो विवाह पण्डितले गराउने तेस्रो वा अर्को सांकेतिक विवाह अग्निसँग गराइदिएका हुन्छन्, अग्निदेवसँग गराइएको हुन्छ। र चौथो नम्बरमा बल्ल उसको पति अर्थात् तपाईसँग। यो वैदिक परम्परा अनुसार यसरी विवाह हुन्छ। तपाईलाई सुन्दा अचम्म लाग्यो नि हैन, यो वाहियात कुरा जस्तो पनि लाग्यो होला कति साथीहरूलाई। यो वैदिक परम्परा हाम्रो सनातन धर्म अनुसार यही परम्परा छ। हाम्रो यो सनातन वैदिक परम्परा हो मेरो समादरणीय मित्र। यही वैदिक परम्पराको कारणले नै द्रौपदीले एकभन्दा धेरै पतिसँग विवाह गरिन्, बसिन्, सम्बन्ध गाँसिन्। तर पनि कारण यानि कि उनका श्रीमानले उनलाई वेश्या भनेर अपमान गर्न छाडेनन्। समाजले उनलाई, त्यति बेलाको समाजले द्रौपदीलाई वेश्या भन्यो। उनी वैदिक परम्परा अनुसार नै धेरै पतिसँग विवाह गरेकी थिइन्। उनले वैदिक परम्परा छोडेर लभ म्यारेज गरेकी थिएनन्, भागेर विवाह पनि गरेकी थिएनन्, हैन। उनले बकाइदा वैदिक परम्परागत हिसाबले विवाह गरेकी थिइन्, तर पनि उनलाई वेश्या भनियो। वेश्या शब्दले अपमान उनलाई गरियो, खेप्नु पर्यो उनले, जसको एउटै मात्र कारण छ। कारण जान्नुहोस् भनियो भनेर मात्रै तपाईँ ध्यान नदिनुहोस्, यसको कारण के थियो म पनि त्यो बताउँछु दर्शकवृन्द। द्रौपदीले पहिलेको व्यवस्थालाई अगाडि बढाएर, त्यति बेलाको प्रचलनलाई अगाडि बढाएर, वैदिक परम्परालाई नै मानेर निरन्तरता दिएर 5 जना पुरुषलाई आफ्नो पति मानेकी थिइन्। यही यदि द्रौपदीले 4 जना पुरुषसँग मात्र सम्बन्ध गाँसेकी हुन्थिन्, 4 जना पुरुषसँग मात्र विवाह गरेकी हुन्थिन् भने त्यस समयको नियम अनुसार वा त्यति बेलाको सामाजिक रूपबाट उनी स्वीकृत हुन्थ्यो उनको विवाह। भनेको कसैले उनलाई वेश्या भन्न सक्दैन थियो, तर उनको 4 नभएर 5वटा पति भए। बुझ्नुभयो नि किन भयो भने उनले 5 जनासँग विवाह गरे। त्यति बेला के थियो, 4 जनासँग विवाह गर्ने परम्परा थियो। अब यो कसरी सुरु भयो भन्ने पनि म बताउँछु, तपाईँले भिडियो हेर्दै जानुहोस्, अझ तपाईँ क्लियर हुनुभएको छैन, तपाईँ अलमल्लमा परिरहनु भएको छ। 4 जनासँग प्रत्येक कन्याको विवाह गर्दाखेरि विवाह गर्ने पुरुष चौथो हुन्छ भन्ने कुरा मैले अघि भने नि। अब यहाँनिर द्रौपदीको कुरा किन आयो भने द्रौपदीले 5वटासँग विवाह गरिन्। यदि उनले 4वटासँग गरेको भए उनलाई कसैले पनि वेश्या भन्ने आँट गर्दैन थियो, तर के भयो, उनले 5वटासँग गरिन्, त्यसैले उनलाई वेश्या भनियो। धर्मशास्त्र अनुसार 4 पति हुन सक्ने व्यवस्था कसरी सुरुवात भयो अब म यहाँनिर बताउँछु। यो नियम कसले चलायो, कसले बनायो, सुरुवात कसरी भयो, यो सबै कुरा बताउँछु म तपाईँलाई। यस्तो वैवाहिक व्यवस्थालाई नियममा ल्याउने उद्यालक ऋषिका पुत्र श्वेतकेतु हुन्। महाभारतमा एउटा यस्तो भनाइ छ कि, यस्तो कुरा पढ्न पाइन्छ कि पहिले स्त्रीलाई कुनै किसिमको पाबन्दी र रोकटोक थिएन। यो सुरुवातीमा महिलालाई कुनै पनि किसिमको रोकटोक, कहीँ कुनै पाबन्दी थिएन। आफ्नो मर्जी अनुसार जति बेला पनि जुन पुरुषसँग पनि जान पाउँथे महिलाहरू। तर बिस्तारै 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 अधिकारवादीहरूको जन्म हुन थाल्यो, सही गलतको व्याख्या चल्न थाल्यो, पाप र धर्म छुट्टिन थाल्यो र बिस्तारै बिस्तारै स्त्रीको यो स्वतन्त्रता कटौती हुन थाल्यो, कटौती गर्न थाल्यो, जसकारण विवाह व्यवस्था लागू हुन थाल्यो र श्वेतकेतुद्वारा स्थापित विवाह व्यवस्था प्रयोग हुन थाल्यो, लागू हुन थाल्यो। मेरो समादरणीय मित्र, अब श्वेतकेतुले विवाह व्यवस्था किन ल्याए भन्ने पनि सन्दर्भ छ। फेरि श्वेतकेतु किन त्यति बेला हिरो भएको भन्ने कुराहरू अहिलेको पुस्तामा आउला। श्वेतकेतुले विवाह व्यवस्था किन ल्याए भन्ने विषयमा पनि म तपाईँलाई थोरै बताउँछु। स्त्रीको स्वतन्त्रतालाई नियन्त्रणमा राख्ने काम के कारणले गरे त्यो पनि बताउँछु तपाईँलाई। उनले एक दिन के भयो भने आफ्नी आमालाई कुनै अर्को बाबु बाहेक, आफ्ना बाबु बाहेक कुनै अर्को पुरुषसँग आलिङ्गनमा बेरिएको अवस्थामा देखे श्वेतकेतुले। र श्वेतकेतुको मनमा त्यो देखिसकेपछि के प्रश्न आयो भने उनी आफ्नै पिताका सन्तान हुन् या होइनन्, उद्यालककै पुत्र हुन् या उनी अरू कसैका पुत्र हुन् भन्ने कुरा आफ्नै मनमा प्रश्न आयो। म के उद्यालककै पुत्र हुँ या अरू कसैको पुत्र हुँ? श्वेतकेतुको मनमा यस्तो विचार आयो। यस प्रश्नबाट उनको मनमा पुरुषहरूको सङ्ख्या सीमित गर्ने विचार आयो। अब यसरी हुँदैन, पुरुषहरूको सङ्ख्यालाई सीमित पार्नुपर्छ भन्ने विचार उनको मनमा आयो र यो तय भयो कि महिलाहरू 4 पुरुषसँग जान सक्ने व्यवस्था भयो। सीमित त भयो नि, जोसँग मन लाग्यो त्यहीसँग नभएर अब बढीमा 4 जना पुरुषसँग जान सक्ने व्यवस्था गरियो श्वेतकेतुले।
यो व्यवस्थाको उद्देश्य के थियो भने, अब यो व्यवस्था किन गरियो, यो व्यवस्थाको उद्देश्य के थियो भने मेरो समादरणीय मित्र, त्यति बेला समुदायका हरेक पुरुषलाई स्त्री मिलोस् र बाबु को हो भन्ने थाहा पाउन पनि सजिलो होस् भनेर यो व्यवस्थाको लागू गरिएको थियो मेरो समादरणीय मित्र। तपाईले अब बुझ्नुभयो नि यहाँनिरसम्म आइपुग्दा यसरी सुरु भएको हो। यसरी चारजनासँग विवाह गर्ने व्यवस्था श्वेतकेतु, उद्यालक ऋषिका पुत्र श्वेतकेतुले गरेका थिए। यसरी श्वेतकेतुले स्त्रीहरूलाई स्वतन्त्रता कटौती गरेर चारजनासँग जान सक्ने व्यवस्था गरेका थिए। द्रौपदीले पाँचजनासँग गइन्, द्रौपदी पाँचजनासँग विवाह गरिन्, उनलाई वेश्या भनेर व्याख्या गरियो, अपमान गरियो। र श्वेतकेतुले व्यवस्था गरेको अथवा लागू गरेको विवाह व्यवस्था वा नियम खारेज भएर नयाँ नियम लागू भएको शास्त्रमा कहीँ पनि भेटिँदैन। आजसम्म पनि त्यही नियम परम्परागत रूपमा, वैदिक परम्परागत रूपमा, सनातन रूपमा आजको समयमा पनि विकसित हुँदै आएर पहिलो चन्द्रमा, दोस्रो विश्ववसु, तेस्रो अग्निसँग विवाह गराएर चौथो पति पुरुषसँग विवाह गराइदिँदा पतिव्रता बनुन्, अन्यत्र नजाउन्, अब अगाडि हाम नफालुन् भनेर विवाह विधिलाई यसरी नियमबद्ध बाँधिएको हो। एकभन्दा बाहिर नजाउन्, उनको पतिव्रता धर्म भङ्ग नहोस् भनेर यो व्यवस्था गरिएको। अब चन्द्रमासँग, विश्ववसुसँग, अग्निसँग विवाह गराउनुको कारण पनि छ, यो अर्को कुनै भिडियोमा म बताउँला, तर आज मैले यति मात्रै व्यक्त गरेँ। यसरी हाम्रो वैदिक सनातन धर्ममा यी कुराहरू व्याख्या गरेको छ, बुझ्नुभयो नि तपाईँले? हो, यी र यावत कारणले यो प्रत्येक स्त्रीका चारवटा पति हुन्छन् भनेको हो। यस मानेमा प्रत्येक हिन्दू धर्म मान्ने प्रत्येक हिन्दू धर्मावलम्बी स्त्रीहरूका, कन्याहरूका चार पति हुन्छन् र तपाईले जोसँग विवाह गर्नुहुन्छ त्यो पति चौथो नम्बरको हो। अब दोस्रो विवाह गरेर जानेको त 5 हुन्छ होला, त्यो 5-6 हुँदै जान्छ होला, त्यतातिर म गइनँ। तर हाम्रो वैदिक सनातन धर्मले, हाम्रो धर्मशास्त्रले व्याख्या गरेको कुरा यति नै हो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आजको विशेष सन्दर्भ यहीँ खत्तम हुन्छ। तपाईलाई लागेका विचार, तपाईका मनमा उठेका, तपाईको मनमा जाएका विचारहरू कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। यो धर्मशास्त्रमा आधारित कुरा हो, फेरि यसमा अपव्याख्या गरेर जे पायो त्यो कमेन्ट बक्समा नलेख्नुहोला। तपाईले आफ्नो व्यक्तित्वलाई नगिराउनुहोला, आफ्नो व्यक्तित्वलाई गिराउने किसिमले जे पायो त्यो कमेन्ट बक्समा नलेख्नुहोला। मेरो समादरणीय मित्र, हाम्रो शास्त्रले यसरी सुरुवात गरेको थियो। यो शास्त्रले बताएका कुराहरू मैले आज तपाईलाई जस्ताको तस्तै सेयर गरेको मात्रै हुँ। अन्य कुराहरू अर्को सन्दर्भमा प्रस्तुत गर्ने नै छु। अहिले भने छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।